राम लिम्बू अहिले the voice of नेपालमा एकदमै चर्चित नाम हो। उनको साङ्गीतिक यात्रा चाखलाग्दो र प्रेरणादायक छ। The voice of नेपालको ब्लाइन्ड एडिसनमा चारैजना कोचलाई टर्न गराएर the voice of नेपालको यात्रा जारी राख्नुको साथसाथै चर्चाको विषय पनि बने। तर बीचमा उनको त्यो बिम्ब कतै डगमगाए जस्तो देखियो, उनी छायामा परे। जब नकआउट राउन्डमा सबिन राईको गुराँसको फेद मुनि गीतमा प्राण भरे, धेरैको नजरमा आए राम। राम सुन्दा वा उच्चारण गर्दा जति आनन्द आउँछ, उनको गीत सङ्गीतप्रतिको माया सबैलाई आनन्दित बनायो। द भोइसको ब्याटलमा पराजित रामको टर्निङ पोइन्ट भने गायक प्रमोद खरेलको टिममा परेपछि आएको। कोच प्रमोद सरले उनकै जनराको गीतमा प्रस्तुति दिन लगाएपछि रातारात राम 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 भन्ने दर्शकको सङ्ख्या बढ्दै गयो। त्यसपछि उनले आफूलाई चाहनेको सङ्ख्या दोब्बर गर्दै लगे। टिम प्रमोद सरको कोरियोग्राफी सुन साइलीको प्रस्तुतिले देश विदेशमा रहने सबैको मन मनमा बस्न सफल भएका राम यो मन त मेरो नेपाली हो गीत गाउँदासम्म सबै दर्शकको ढुकढुकी बनिसकेका थिए। नयाँ भौगोलिक नक्सामा भारतले कालापानी, लिपुलेख र लिम्पुवाधुरा आफ्नो भनेर दावी गरेपछि शोकमा रहेका नेपालीलाई यो मन त मेरो नेपाली हो भन्दै स्टेजमै नेपाली झन्डासहित राम उत्रिँदा आम दर्शकमा ऊर्जा थपे। सबै दर्शकको मन मनमा राम गुन्जिए। यसरी रातारात द भोइसकै चर्चित प्रतिस्पर्धी बनेपछि रामको पृष्ठभूमिको खोजी हुन थाल्यो। आखिर राम लिम्बू कस्तो पृष्ठभूमिबाट आएका थिए, सबैको चासोको विषय बन्यो। थोरै दर्शकहरूलाई मात्र थाहा थियो उनी झापाबाट आएका हुन्। उनले कुनै औपचारिक सङ्गीतको कक्षा भने लिएका छैनन्, तर उनको कठिन सङ्घर्ष र त्यो विगतसँग सबै अनभिज्ञ थिए र छन् पनि। अहिलेसम्म मैले यस्तो मान्छे देखेको छैन जो सजिलो विगतबाट आएर बलियो भएको होस्। कठिन विगतले मान्छेलाई मजबुत बनाउँछ। आर्थिक अवस्था कमजोर भएकोले रामलाई परिवारले विदेश पठाउन चाहन्थे, तर विदेश जान तयार रामलाई उनको सङ्गीतप्रतिको मायालाई रोकेरै छाड्यो। विदेश गएपछि आफ्नो साङ्गीतिक यात्रामा खिया लाग्ने कुराबाट राम अनभिज्ञ चाहिँ थिएनन्। त्यसैले उनले सङ्कल्प लिए देशमै बसेर साङ्गीतिक क्षेत्रमा आफ्नो नयाँ आयाम बनाउने। अठोटका साथ यात्रा सुरु गरे। आर्थिक अभावकै कारण प्लस टू पछिको अध्ययनलाई पूर्णविराम लगाए। आय आर्जनका लागि होटेलमा भाँडा माझ्ने काम गर्न थाले, साथसाथै वाल पेन्टिङ पनि सिके। तर दुवै कामबाट रामलाई सन्तुष्टि भने मिलेन र त्यो काम छाडिदिए। त्यसपछि थोरै लगानीमा ठेलामा मोमो बेच्ने आफ्नै व्यापार सुरु गरे। बिर्तामोडको सडक गल्ली गल्लीमा मोमो बेचेर परिवारलाई सहयोग गर्न थाले। साथसाथै आफ्नो साङ्गीतिक यात्राको श्वास फुकिरहे। राम लक्ष्मणको साथ यहाँ पनि देख्न पाइयो। राम लिम्बूका भाइ लक्ष्मण फर्निचरको काम गरेर दाजुलाई निकै राम्रो साथ दिइरहेका छन्। उनको सपना साङ्गीतिक क्षेत्रमा लागेर इज्जत कमाउने र बुबा आमाको अनुहारमा सधैँ खुसी छर्ने। उनको खुसी भनेकै दर्शकको साथ र सहयोग हो। त्यसैले राम लिम्बू देश विदेशमा रहने समस्त नेपालीहरूको साथ सहयोगको प्रतीक्षामा छन्।